नमस्कार। निकै लामो समयको अन्तरालपछि म धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक पेज मार्फत यहाँहरू समक्ष जोडिएको छु। विशेषतः जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा जोडिनु भएकोमा, साथ सहयोग र सद्भाव राख्नु भएकोमा स्वदेश तथा विदेशबाट निरन्तर अभियानमा सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म आज हाम्रो धुर्मु सुन्तली युट्युब च्यानल मार्फत म त मर्छु क्या ओटिटी प्लेटफर्मका लागि तयार पारिएको चलचित्रको ओ मेरो पराना गीत जुन सार्वजनिक भएको छ, त्यसलाई हेरेर प्रतिक्रिया दिइदिनु हुनका लागि पनि म समस्त सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, शुभचिन्तकज्यूहरू, शुभेच्छुकज्यूहरूमा हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। निकै लामो समयको अन्तरालमा रंगशाला निर्माण अभियान सँगसँगै आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने मनसायले यहाँहरूले राख्नु भएको सुझाव सल्लाह प्रतिक्रिया अनुसारै रंगशाला आसपास र चितवन जिल्लाका विभिन्न स्थानमा म त मर्छु कि क्या हो चलचित्र छायाङ्कन गरिएको हो। यो नितान्त ओटिटी प्लेटफर्मका लागि तयार पारिएको चलचित्र हो। अघिल्ला हाम्रा सिर्जनाहरूलाई जसरी माया गरिदिनु भएको थियो, समग्र रूपमा भन्नुपर्दा जसरी हाम्रो कलाकारितालाई माया गरिदिनु भएको थियो, धुर्मु सुन्तलीका सिर्जनाहरूलाई माया गरिदिनु भएको थियो, त्यसरी नै यो म त मर्छु कि क्या हो सिर्जनालाई पनि माया गरिदिनु हुनेछ भन्ने कुरामा म आशावादी हुँदै अनुरोध पनि गर्न चाहन्छु। र यो ओ मेरो परान जुन गीत आज सार्वजनिक भएको छ, यसका गायक हुनुहुन्छ भक्त प्रधान र गायिका चर्चित गायिका रचना रिमाल हुनुहुन्छ र धुर्मु सुन्तली युट्युब च्यानलमा सार्वजनिक भएको छ। कृपया हेरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले रंगशालाको काम सँगसँगै आफ्नो पेसा, आफ्नो व्यवसायलाई पनि निरन्तरता दिने क्रममा कस्तो सिर्जना पस्क्यौँ त, कृपया यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया आएमा भोलिका दिनमा करेक्सन गर्दै अझै राम्रो गर्दै यहाँहरूको सुझाव सल्लाह अनुसारै बन्ने बाचा पनि गर्न चाहन्छु। र रंगशाला निर्माण अभियान अहोरात्र अगाडि बढिरहेको छ। हरेक विषम परिस्थितिमा पनि हामी हरेस नखाई निराश नभई राष्ट्रका लागि यो काम गरिरहेका छौँ। र विशेषतः कोरोना भाइरसको महामारी, दसैँ, तिहार, छठ, माघे सङ्क्रान्ति अथवा कुनै पनि सार्वजनिक विधामा पनि हामीले कामलाई रोकेका छैनौँ। के दिन के रात, के गर्मी के जाडो, कुनै पनि पल कुनै पनि समय हामीले बर्बाद नगरिकन बनाउनु पर्छ, बन्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढेका छौँ। दृश्यमा देखिरहनु भएको छ श्रमजीवी दाजुभाइहरू जो मनदेखि काम गर्नुहुन्छ, मनदेखि काम गरिरहनु भएको छ, उहाँहरूमा कुनै पनि दुखेसो गुनासो छैन। यो परियोजनामा जति पनि काम गर्ने श्रमजीवी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले मन दिएको कारणले, उहाँहरूले साथ सपोर्ट गरेको कारणले अभियान निरन्तर अगाडि बढिरहेको छ। यसको अर्थ सहयोगी मनहरूले जसरी हामीलाई विश्वास गरेर सहायता गरिदिनु भएको छ, त्यो विश्वासको कारणले हामी सबै पक्ष अडिग भएर, इमान्दार भएर काम गरिरहेका छौँ। र यो यात्रा इमान्दारिताको यात्रा हो, यो यात्रा विश्वसनीयताको यात्रा हो। त्यसैले यहाँ विभिन्न समूहबाट, विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट काम गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म कृतज्ञ छु, किनभने सिङ्गो देशको प्रतिष्ठासँग जोडिएको यो रंगशाला एकताको प्रतीक हो। आज हामी विभिन्न जिल्लामा, विभिन्न ठाउँमा बसोबास गर्ने, जहाँ जन्मे हुर्के बढे पनि मात्र नेपाली भएर काम गरिरहेका छौँ। र यहाँ कोही वीरगञ्जसम्मबाट हुनुहुन्छ, कोही सप्तरीसम्मबाट हुनुहुन्छ, कोही दाङबाट, कोही सुर्खेतबाट, विभिन्न ठाउँबाट रंगशाला बनाउनु पर्छ, बन्नुपर्छ भन्ने उद्देश्यले यहाँ काममा खटिरहनु भएको छ। यहाँहरूलाई यो नलागोस् कि रंगशाला मात्र बनिरहेको, यहाँ धेरै श्रम गर्ने श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूको चुलो बल्ने पनि काम भएको छ। धेरैको परिवारका पीडाहरूलाई केही हदसम्म मलमपट्टि लाउने काम पनि भएको छ। हिजोको दिनमा लगभग 313 जना भन्दा बढी जनशक्ति हामी खटिएका थियौँ र आजको मितिले पनि लगभग हामी 200 जना जति जनशक्ति यो परियोजनामा खटिरहेका छौँ, रंगशाला निर्माण अभियानमा खटिरहेका छौँ। एकचोटि कल्पना गरौँ त, स्वदेशमा एउटा रोजगारीको वातावरण पनि सिर्जना भइरहेको छ। निर्धक्कका साथ हाँस्दै रम्दै रमाउँदै परिवारसँग सुख दुःख साटफेर गर्दै एउटा अभियानमा होमिरहँदाखेरि उहाँहरूको मन प्रफुल्लित पक्कै पनि भएको छ। जसरी विदेशी भूमिमा राजनीतिक अस्थिरताको कारणले, देशको परिस्थितिको कारणले विदेशिनु पर्ने बाध्यताको कारणले दुःख भोगिरहेका छौँ, हेपाइती सहिरहेका छौँ। कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था चिन्ताजनक छ, कैयौँको राम्रो पनि भएको छ। हाम्रो चाहना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आफ्नै देशमा रम्दै रमाउँदै एउटा रोजगारीको वातावरण सिर्जना होस्, आत्मनिर्भर बन्न सकौँ, स्वावलम्बी बन्न सकौँ, केही प्रयास गरौँ, केही कोसिस गरौँ, एउटा जिम्मेवार नागरिकको दायित्व निर्वाह गरौँ भनेर लागिरहँदाखेरि म यहाँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु, यो रंगशाला के हो त? गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला क्रिकेट रंगशाला मात्रै हो त? यो एउटा बहुउद्देश्य रंगशाला हो। Football, volleyball, basketball, taekwondo, swimming लगायत 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने एउटा संरचना यहाँ ठडिरहेको छ। त्यही अनुसार मास्टर प्लान तयार भएको छ। पहिलो चरणमा हामी क्रिकेटको रंगशाला तयार पारिरहेका छौँ, तर यसको उद्देश्य फराकिलो छ। 77वटै जिल्लाबाट खेलाडी छनौट गरेर यहाँ राखेर प्रशिक्षित गराएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने यसको मुख्य अवधारणा हो। एउटा खेलाडीले खेल खेलेर निर्धक्कका साथ बाँच्न सकोस्, अभिभावकले पनि आफ्नो सन्तानलाई, छोरा या छोरीलाई खेल्नका लागि प्रोत्साहन गरोस्, प्रेरित गरोस् र ढुक्कका साथ भन्न सकोस् कि खेल खेलेर मेरो छोराले सिङ्गो देशको प्रतिष्ठा उच्च बनाउने काम गर्छ, परिवारलाई सुखका साथ राख्नका लागि आफू सक्षम हुन्छ। त्यसरी नै एउटा अभिभावकले प्रोत्साहन गरोस् कि खेल्नु हुँदैन है बाबु, खेलमा भविष्य छैन भन्न नसकोस्, खेल्नुपर्छ तैँले, खेल खेलेर देशको शिर उच्च बनाउने काम गर्नुपर्छ भन्न सकोस्। त्यसको एउटा आधार स्तम्भ यहाँ ठडिरहेको हो। र यो रंगशाला रंगशाला मात्र नभएर सांस्कृतिक रंगशाला हो। आज हामीले हाम्रो वेशभूषा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो कला, हाम्रो संस्कृति, जे चिजमा हामी धनी छौँ त्यो पहिचान हामीले दिनानुदिन गुमाइरहेका छौँ। यसले त्यो गुमेको पहिचानलाई जगेर्ना गर्नका लागि निकै धेरै ठुलो टेवा पुर्याउँदछ। एउटा संस्कृति र हामी जति पनि धर्म मान्ने व्यक्तिहरू छौँ, धर्मावलम्बीहरू छौँ, विभिन्न जात जातिहरू मिलेर बसोबास गरेका छौँ। सिङ्गो देश नेपाल यहाँ समेटिएको छ। यसको अर्थ नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदा सहित सम्पूर्ण नेपालीको परिचय यो रंगशालाले दिन्छ। यहाँ 77वटै जिल्लाको प्रतिनिधित्व हुने गरी 77वटै कोठाहरू रहेका छन्। सातैवटा प्रदेशको प्रतिबिम्बको स्वरूप फरक फरक स्तम्भहरू रहेका छन्। एउटा विदेशी भोलिका दिनमा नेपाल घुम्न आउँदाखेरि रंगशालाभित्र प्रवेश गरिरहँदाखेरि सिङ्गो देश नेपाल हेर्न सक्छ, देख्न सक्छ र अध्ययन गर्न सक्छ। एउटा अध्ययन स्थलको रूपमा पनि यो रंगशाला बनिरहेको छ। अहिले सुरुवाती चरणमा छ र यो जुन दृश्यमा तपाईँहरू देखिरहनु भएको छ, यो हामी 3000 दर्शकले हेर्न मिल्ने प्याराफिटको काम गरिरहेका छौँ पहिलो चरणमा। यो स्ट्यान्ड ए हो। यो जति तपाईँहरूले देखिरहनु भएको छ ओरदेखि परसम्म स्ट्यान्ड ए र यो ग्राउन्ड हो जहाँ हामी अहिले पाँगो माटो राति हालिरहेका छौँ। 6 महिना अगाडिसम्म यहाँ पाँगो माटोको अभावले गर्दाखेरि ग्राउन्डको काम मात्र 85% सम्पन्न भएको थियो।
तर महानगरपालिकाबाट पाँगो माटो उपलब्धतासँगै हामीले यसको कामलाई निरन्तरता दिएका छौँ। जम्मा 4 दिन हुँदैछ अन्तर्राष्ट्रिय खेल मैदानको काम सुरु भएको र नयाँ वर्षको अवसर पारेर हामी केही खुसी साट्ने जमर्को गरिरहेका छौँ। र पारिपट्टि स्ट्यान्ड बी हो, स्ट्यान्ड बीको काम पनि निरन्तर अगाडि बढिरहेको छ र त्यताबाट 1500 दर्शक र यताबाट 1500 दर्शकले हेर्न मिल्ने पहिलो चरणको करिब 3000 दर्शकले हेर्न मिल्ने प्याराफिट नयाँ वर्षको अवसरमा चाहिँ तयार गर्ने हाम्रो लक्ष्य छ, हाम्रो योजना छ। र यो तयार भइरहँदाखेरि हामी राष्ट्रिय एकताका लागि, सिङ्गो देशको प्रतिष्ठाका लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको अपनत्व होस्, सबैको योगदानले बनेको रङ्गशाला बनोस्, जनताको रङ्गशाला बनोस्, जनस्तरबाट निर्माण भइरहेको छ। भोलिका दिनमा रङ्गशाला ठडिरहँदाखेरि सबै नेपाली दाजुभाइ दिदीबहिनीले गर्व गर्ने एउटा साँच्चीकै प्रतिष्ठाको रङ्गशाला बनोस् भनेर हामी अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ र भनिरहेका छौँ कि हाम्रो यसमा कुनै स्वार्थ जोडिएको छैन र भनिरहेका छौँ हाम्रो एउटै स्वार्थ हो, नेपाल आमालाई खुसी बनाऊ। असम्भव भन्ने चिज केही पनि छैन, सबै चिज सम्भव छ, मात्र इच्छा शक्ति, मन, आँट, हिम्मत गरौँ। आफ्नै देशमा बनिरहेको त छ नि यो रङ्गशाला, कुनै विदेशी भूमिमा बनिरहेको छैन। नागरिकको तर्फबाट एउटा रङ्गशाला बनिरहँदा, ठडिरहँदा भोलि सबैभन्दा ठुलो गर्वको महसुस हामीले नै गर्ने हो, हामीलाई नै आत्मसन्तुष्टि मिल्ने हो, हामीलाई नै आनन्दको अनुभूति मिल्ने हो। सोही अनुसार हामी यही चैत्र 10 गतेबाट मेची महाकाली घर दैलो कार्यक्रममा आउँदैछौँ। यहाँहरूको ठाउँमा, यहाँहरूको आँगनमा, यहाँहरूको सहरमा, यहाँहरूको गाउँमा, यहाँहरूको टोलमा। विशेष गरी पहिलो चरण हामी कञ्चनपुरबाट यो यात्रा गरिरहेका छौँ र हामी यो यात्रामा महाकालीको माटो पश्चिमबाट र पूर्वबाट मेची नदीको माटो लिएर आएर यहाँ 7वटा पिच बन्छ। त्यो पिचको माटो सँगसँगै हामी मेचीको माटो र महाकालीको माटोलाई समाहित गर्न खोजिरहेका छौँ। र यो यात्रामा हामी पहिला कञ्चनपुर पुग्दैछौँ। चैत्र 10 र 11 गते कञ्चनपुर, 12 र 13 गते कैलाली, 14 र 15 गते बर्दिया, 16 र 17 गते बाँके, 18 र 19 गते सुर्खेत, 20 र 21 गते दाङ, 22 र 23 गते कपिलवस्तु, 24 र 25 गते रूपन्देही, 26 र 27 गते परासी र नवलपुर गरी पहिलो चरणको हाम्रो घर दैलो कार्यक्रम सकिनेछ र दोस्रो चरणमा फेरि हामी चितवनबाट पूर्व लाग्नेछौँ र हामी मेचीसम्म पुग्नेछौँ, यसको अर्थ झापासम्म पुग्नेछौँ र तत्पश्चात फेरि पहाडी जिल्लाहरूमा हाम्रो यात्रा सुरु हुनेछ। यसको अर्थ हामी 77वटै जिल्लामा पुग्ने कोसिस गर्नेछौँ, यहाँहरूको घर दैलोमा आउने कोसिस गर्नेछौँ। किनभने हामीले बारम्बार भनिरहेका छौँ 77वटै कक्ष छन्, 77वटै कोठा छन्, 77वटै जिल्लालाई समेटेर एउटा डिजाइन तयार पारिरहँदाखेरि सबैको योगदानले बनेको रङ्गशाला होस् र आफ्नो कक्ष निर्माण गर्नका लागि आफ्नो जिल्लाबाट यहाँले भूमिका निर्वाह गरेको खण्डमा, अभियान सञ्चालन गरेको खण्डमा पनि यो रङ्गशाला बन्न धेरै समय लाग्दैन र जुन जुन जिल्लाबाट हामीलाई सहायता गर्नुहुन्छ त्यस त्यस जिल्लाको कक्षमै यहाँहरूको नामावली रहने हो। र सहयोग भन्ने चिज सानो ठुलो हुँदैन। तपाईँहरूले जति सहायता गर्नुहुन्छ, जति सहयोग गर्नुहुन्छ, सम्पूर्णको नामावली रङ्गशालामा रहने पनि म जानकारी गराउन चाहन्छु। धेरैलाई लाग्न सक्ला हामीले सहयोग त गर्ने, न भोलिका दिनमा गएर के हो कसो हो, रङ्गशाला बन्ला नबन्ला, धेरैको चिन्ता मैले बुझ्छु। धेरैले हामीलाई जिज्ञासा पनि राखिरहनु भएको छ। हेर्नुहोस्, मन फुकाएर हाम्रो रङ्गशाला बनिरहेको हो, मेरो रङ्गशाला बनिरहेको हो र मेरो योगदानले बन्ने रङ्गशाला बनिरहेको हो भन्ने आत्मादेखि यहाँहरूले महसुस मात्रै गरिदिनु भयो भने रङ्गशाला बन्छ। यहाँहरूले मन दिनुभए पनि रङ्गशाला बन्छ।
यति राति हरेक दिन हामी किन लागिरहेका छौँ त? के हामी हाम्रो व्यक्तिगत सम्पत्ति ठडाइरहेका हौँ त? यो यसमा कुनै स्वार्थ होला त? एउटै स्वार्थ हो, देश बन्नुपर्छ, बनाउन सकिन्छ। र एउटा राष्ट्रको सम्पत्ति ठडिरहँदाखेरि सबैको योगदान रहोस्, सबैले मैले बनाएको रंगशाला हाम्रो रंगशाला भनेर गर्व गर्ने रंगशाला बनोस्, जनताको रंगशाला बनोस्, हाम्रो चाहना त्यही हो। हेर्नुहोस्, यो अभियानमा सुरुवाती दिनदेखि साथ र सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूप्रति म शिर निहुराएर नमन गर्न चाहन्छु। यदि हामीलाई विश्वास नगरिदिनु भएको भए, निर्धक्कका साथ एउटा अभियान सफल हुन्छ भनेर आवाज नउठाइदिनु भएको भए, जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो त्यतिखेर चौतर्फी रूपमा रंगशाला बनाउनु पर्छ, बन्नुपर्छ, अन्तर्राष्ट्रिय रंगशाला नहुँदा नहुँदै नेपालले एउटा ऐतिहासिक सफलता हासिल गर्यो, खेलाडीहरूले नेपालको शिर उच्च बनाउने काम गर्नुभयो, सर्वत्र चर्चा परिचर्चा सम्पूर्ण सञ्चार माध्यमहरूमा पहिलो प्राथमिकतामा तिनै समाचारहरू सम्प्रेषित भएका थिए र धेरै सहयोगी महानुभावहरूले, शुभचिन्तकहरूले रंगशाला बनाउनु पर्छ, तपाईहरूले संयोजन गरिदिनु पर्यो भनिसकेपछि हामी यो यात्रामा अगाडि बढेका थियौँ। र त्यतिखेरदेखि अहिलेसम्म हामीलाई जुन प्रकारले हौसला दिइरहनु भएको छ, जुन प्रकारले बन्नुपर्छ भनेर मनैदेखि सपोर्ट गरिरहनु भएको छ, सबैप्रति म आभारी छु र म नतमस्तक पनि छु। फाउन्डेसनको तर्फबाट, रंगशाला निर्माण अभियानको तर्फबाट सबैलाई धन्यवाद दिँदै र यसरी हामी काम गरिरहेका छौँ। हामी रातो दिन काम गरिरहेका छौँ। तपाईँ हामी सबै जुट्यौँ भनेदेखि अबको 1-1.5 वर्षभित्रमा देशले साँच्चीकै गर्व गर्न लायकको रंगशाला ठडिनेछ। विश्वभरि चर्चा परिचर्चा यो मानेमा हुनेछ कि हामी मौलिक रंगशाला बनाइरहेका छौँ। विश्वको उत्कृष्ट एउटा मौलिक नेपालीपन झल्किने, नेपाली वास्तुकलाले भरिपूर्ण एउटा अर्थपूर्ण रंगशाला ठडिँदैछ। मैले अघि पनि भने यहाँहरूलाई, यो रंगशाला मात्र होइन, एउटा सांस्कृतिक सङ्ग्रहालय पनि हो, सांस्कृतिक रंगशाला हो र स्पोर्ट्स टुरिज्मको एउटा गन्तव्य पनि हो। खेलकुद खेल हेर्नका लागि मात्रै होइन, अध्ययन गर्नका लागि पनि एउटा अध्ययन स्थलको रूपमा यो रंगशाला बनिरहेको छ। किनभने यो एउटा सिङ्गो देश छ, यो भित्र नेपाल अधिराज्यभरिका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाहरूको परिचय सहितको एउटा अर्थपूर्ण रंगशाला यहाँ ठडिरहँदाखेरि भोलि विश्वभरि र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट यो रंगशालाको बारेमा सूचनाहरू सम्प्रेषित भइरहँदाखेरि, सञ्चार माध्यमहरूबाट रंगशालाको बारेमा चर्चा परिचर्चा भइरहँदाखेरि हाम्रै शिर उच्च हुने हो। नेपाललाई थप पहिचान दिलाउनका लागि, राष्ट्रलाई थप पहिचान दिलाउनका लागि यो एउटा कोशी ढुङ्गा साबित हुनेछ। तसर्थ अभियानको अभियन्ता बनी सहयोग गरिदिनका लागि र पछिल्लो समय हामीले सार्वजनिक गरेको कुर्सीमा नाम राख्ने अवधारणा, त्यो अवधारणा पनि इच्छुक व्यक्ति, सङ्घ संस्था जोडिनुहुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै, आशावादी हुँदै, कुर्सीमा नाम राख्ने यदि अवधारणामा कोही जोडिन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। यदि कुनै प्रकारको कन्फ्युजन, दुविधाहरू छन् भने पनि हामीलाई यहाँहरूले निर्धक्कका साथ भन्न सक्नुहुनेछ। हामीले प्रयोग गर्ने धुर्म सुन्तली फाउन्डेसनको फेसबुक पेजमा यहाँहरू जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, जसलाई तपाईँहरूले लाइक गर्नुभयो भनेदेखि अहिलेसम्म कति रकम खर्च भइसक्यो, भौतिक प्रगति कस्तो छ, हामीले सम्पूर्ण जानकारी यहाँहरूलाई राख्ने गरेका छौँ। र रङ्गशाला अपडेट भन्ने कार्यक्रम पनि साप्ताहिक रूपमा हामीले अहिले चाहिँ यहाँहरूमाझ ल्याइरहेका छौँ। त्यसमा पनि रङ्गशालाको साप्ताहिक गतिविधि हामीले त्यहाँ सार्वजनिक गर्ने गरेका छौँ।
र रंगशाला स्थलमा आउनुभयो भने धेरै चिज यहाँहरूले जानकारी पाउनुहुनेछ, कसरी बनिरहेको छ, सफारी मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर हेरिरहँदाखेरि पक्कै पनि यहाँहरूलाई पनि छुट्टै प्रकारको आनन्द मिल्नेछ कि राष्ट्रका लागि केही गर्ने इच्छा चाहना हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई हुन्छ, मात्र अवसरको कमी भइरहेको हुन सक्छ। यो एउटा अवसर हो र यो अभियानमा जोडिरहँदाखेरि गर्विलो महसुस यहाँहरूले नै गर्नुहुनेछ। र हामीलाई सम्पर्क गर्नका लागि हामीले सार्वजनिक गरेका विभिन्न नम्बरहरू छन्। हाम्रो ल्यान्डलाइन नम्बर छ, मोबाइल नम्बर छ, जुन धुर्मु सुन्तली फाउन्डेसनको फेसबुक पेजमा हामीले राख्ने गरेका छौँ, राखेका छौँ र विभिन्न ठाउँबाट हामीलाई सहयोग गरिरहनु भएको छ। यदि यहाँहरूले सहयोग गरेको रकम हामी समक्ष आइ नपुगेको रहेछ भने पनि कृपया हामीलाई जानकारी गराउनलाई पनि म अनुरोध गर्न चाहन्छु। विभिन्न माध्यमबाट यहाँहरूले सहयोग पठाइरहँदाखेरि बिचमा कुनै माध्यमबाट चाहिँ सहयोग रकम हामी समक्ष आएन भने पनि त्यो एउटा नराम्रो पक्ष हुन जान्छ। त्यसैले यहाँहरूले चाहिँ सबै कुराको डिटेल फाउन्डेसनको पेजमा अथवा dhurmusuntali47@gmail.com यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र धुर्मु सुन्तलीको चाहिँ वेबसाइटमा पनि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। र अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, हातेमालो गर्दै रंगशाला निर्माण अभियानमा जोडिँदै सबैले साथ र सहयोग गरेको खण्डमा यो रंगशाला एउटा प्रतिष्ठासँग जोडिएको रंगशाला तोकिएको समयमा बन्नेछ। अहिलेसम्म हामीलाई जसरी जुन प्रकारले साथ सहयोग गर्नुभएको छ सबैप्रति पुनः म धन्यवाद दिँदै पुनः ओ मेरो पराना जुन धुर्मु सुन्तली युट्युब च्यानलमा सार्वजनिक भएको गीतलाई माया गरिदिनुहोस् भन्न आग्रह गर्दै चैत्र 10 गतेबाट हामी मेची महाकाली अभियानमा निस्कँदैछौँ। महाकाली नदीको माटो अथवा महाकालीको माटो र पूर्व मेचीको माटो ल्याएर हामी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पिचमा चाहिँ हामी राखेर एउटा राष्ट्रियता र एउटा राष्ट्रभक्ति भावना अन्तर्गत पिचको कार्यलाई अगाडि बढाउनेछौँ, शुभारम्भ गर्नेछौँ। सोही अनुरूप चाहिँ यहाँहरूको घर दैलोमा आफ्नो जिल्लाको कक्ष निर्माण गर्नका लागि, यहाँहरूलाई भेट्नका लागि, अभियानमा जोड्नका लागि, अपनत्व ग्रहणका लागि हामी यहाँहरू समक्ष आउँदैछौँ। यति भन्दै अब म फेरि कुनै समय फेरि यस्तै अपडेट लिएर यहाँहरू समक्ष आउनेछु। यतिन्जेल फाउन्डेसनको पेजबाट मलाई हेरिदिनु भएकोमा, यहाँको गतिविधिलाई नजिकबाट निहालिदिनु भएकोमा, केही जिज्ञासा छन् भने पनि मलाई सम्पर्क गर्दै हामीलाई सम्पर्क गर्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, राष्ट्र निर्माण तपाई हाम्रो अभियान। धन्यवाद।